निर्माणाधीन संविधानमा थप अधिकारको माग राख्दै आफूलाई भेट्न आएका आन्दोलनरत आदिवासी जनजाति बृहत संयुक्त संघर्ष समितिका प्रतिनिधिहरूसँग प्रधानमन्त्री कोइरालाले सानोतिनो बहानामा आन्दोलन नगर्न सुझाव दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँले मुलुक शान्ति र स्थिरतातर्फ लम्किरहेको बेलामा कैलाली, पर्सा, बारा लगायतका जिल्लामा भएको धनजनको क्षति निकै दुखद भएको उल्लेख गर्नुभयो। भेटमा प्रधानमन्त्री कोइरालाले विभिन्न राजनैतिक आस्था र विचार भएका पार्टीहरू लचिलो रूपमा प्रस्तुत भएर सबैको भावनालाई समेटेर सबैलाई मिलाएर पहिलो पटक संविधान सभाबाट संविधान आउन लागेको उल्लेख गर्दै भन्नुभयो, यो पत्थरको लकिर पनि होइन र यो नै अन्तिम लेनदेन पनि होइन। गतिशील संविधानमा आज मिलेन भन्दैमा भोलि नहुने कुरा छैन। प्रधानमन्त्री कोइरालाले मुलुक द्वन्द्वमा फसेपछि उम्कन कठिन हुने तथ्य पनि उल्लेख गर्नुभयो। भेटमा बृहत संयुक्त संघर्ष समितिमा रहेका आदिवासी जनजाति नेताहरूले संविधानको विधेयकमा भएका प्रावधानमा जनजातीय आयोग गठन गरिनुपर्ने, प्रदेशको संरचनामा जातीय सम्बन्ध र बसोबासलाई सहज हुने गरी बनाउनु पर्ने, संविधानमा समानुपातिक समावेशी भन्ने वाक्यांश राखिनुपर्ने लगायतका विषयहरू।